नमस्ते दर्शकवृन्दहरू, के के हुँदैछमा फेरि पनि तपाईँलाई स्वागत छ। 45 वर्षको गोमा पराजुली अहिले कक्षा 8 मा पढ्दै हुनुहुन्छ। हामी उहाँको बारेमा अलिकति भए पनि आज कुरा गर्ने प्रयास गरिरहेका छौँ। उहाँ 45 वर्षको भए तापनि 8 कक्षामा साना साना नानी बाबुहरूसँग स्कुल जानुहुन्छ। वास्तवमा किन गोमा पराजुली कक्षा 8 मा पढ्दै हुनुहुन्छ, त्यति धेरै उमेर भइसकेको मानिस भए तापनि? उहाँको पारिवारिक जीवन कस्तो छ, हामी सम्पूर्ण कुराहरू प्रस्तुत गर्ने प्रयासमा छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, मन परेको भिडियो तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ। हामीले जन्मदेखि मृत्यु नहुन्जेलसम्म औपचारिक र अनौपचारिक दुवै तरिकाबाट शिक्षा लिइरहेका हुन्छौँ। शिक्षा लिनलाई उमेरले छेक्दैन। यस्तै उदाहरण बनेका छन् एकजना। विक्रम सम्वत 2067 सालमा पर्साका 66 वर्षीय वृद्ध आशबहादुर गुरुङले एसएलसीको तयारी गरिरहेका थिए। विक्रम सम्वत 2071 सालमा रुकुमका प्रेमबहादुर खनालले 65 वर्षमा एसएलसी पास गरेका थिए। त्यस्तै एक पोखराकी 54 वर्षीय गोमा पराजुली पनि कक्षा 8 मा पढिरहेकी छिन्। पढ्न एकदमै रुचि बोकेकी गोमाले बाल्यकालमा स्कुल देख्न पाइनन्। गोमाले अहिले जानकी निम्न माध्यमिक विद्यालय पोखरामा कक्षा 8 मा पढ्दैछिन्। छोरालाई मात्र स्कुल पढाउने त्यो बेलाको चालचलनले उनी पढ्नबाट वञ्चित भइन्। छोरीले पढ्नु पर्दैन, अर्काको घर जाने जात भनेर उनको पिताले स्कुल नपठाएको उनी बताउँछिन्। गोमाका 2 छोरा र 2 बुहारी अमेरिकामा छन्। उनी घरमा एक्लै भए पनि बाल्यकालको अधुरो सपना पुरा गर्न स्कुल जाने उनी बताउँछिन्। 2074 सालमा कक्षा 1 मा भर्ना भएर स्कुल पढ्न सुरु गरेकी गोमा पहिलो महिना 1 मै पढिन्। त्यसपछि उनलाई 3 कक्षामा पढ्ने सल्लाह दियो। सुरुका दिन स्कुल जाँदा समाजले अर्कै तरिकाले हेरे पनि उनले पढ्न भने छोडिनन्। गोमाले खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने उखान निकै नै महत्त्वपूर्ण छ भनेर बताउने गर्छिन्। गोमा पराजुलीको बारेमा तपाईँलाई थप चासो छ भने कृपया कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको मनमा खेलिरहेको कुनै पनि विचार कमेन्ट गर्न सक्नुहुन्छ। युट्युब च्यानल के के हुँदैछ तपाईँ हेर्दै हुनुहुन्छ, मन परेको भिडियो सेयर गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।